भाषामा धेरै हाम्रो मुख्यमन्त्रीज्यूले जो जो हाम्रो धेरै अब यहाँ भाषाबाट डिमान्ड भइरहेको छ, के के फेसिलिटीहरू पाउनुपर्छ हैन, एजुकेसनको त्यसमा, त्यो पनि हाम्रो मुख्यमन्त्रीज्यूले सायद त्यसलाई पनि हामीले योपालि आज जो घोषणा गर्नुहुन्छ त्यसमा धेरै आशावादी छौँ हामीहरू। यो हो कि अब हाम्रो यो एउटा मैले एउटा आन्दोलन अब सुरु गर्दैछु कि प्रत्येक गाउँ बस्ती र चिया कमानबाट चाहिँ एउटा हाम्रो गोर्खा आइएएस आइपिएस होस् भनेर। र त्यसको लागि मैले केवल मतलब सबभन्दा पहिला चाहिँ अब आमा बाबाहरूलाई पनि अब हामीले मोटिभेट गर्नु पर्यो होइन, नानीहरूलाई पनि गर्नु पर्यो, उनीहरूको डाइरेक्सन पनि देखाउनु पर्यो। त्यसको लागि अब हामी यहाँ तपाईँको नेपाली बहुल क्षेत्र तिनसुकिया, तपाईँको यता उदालगुडी भयो, तपाईँको यता विश्वनाथ चार्ली, त्यहाँनिर पनि अब हामी छिटो नै सुरु गर्दैछौँ। यो आउने जनवरीदेखि चाहिँ पहिला हामी दार्जिलिङहरूमा सुरु गर्छौँ, त्यसको पछि चाहिँ यता पनि हामी गर्ने, टिचरहरू सबै हामी दिल्लीबाट लिएर आउने, हामी कुनै पनि यहाँको आइएसको कुनै पनि संस्थासँग टाइअप नगर्ने, किनभने उनीहरूको लागि एउटा यो बिजनेस हो, तर हाम्रो लागि यो एउटा मुहिम चलाएको, किनभने हामीलाई अहिले जो हाम्रो अरूहरूले हामीलाई नेपालीलाई हेर्ने दृष्टिकोण एकदमै अलग छ। उनीहरूले हामीलाई मतलब एउटा निज भावनाले हेर्छन् होइन, हामीहरू त्यति त्यो छैनौँ। तर हाम्रो गाउँ बस्तीबाट हामीले एक एकवटा आइएएस निकाल्यो भने, र हामीले सोचेको छौँ प्रत्येक यदि साल 5जना पनि आइएएस आइपिएस भयो भने सायद आउने 25 सालमा, सरी 5 सालमा 25जना आइएएस आइपिएस हुन्छ होला। र अगर हामीले यो चिज प्रत्येक गोर्खा बहुल क्षेत्र मात्र दार्जिलिङ नभएर आसामहरू पनि गऱ्यो भने सायद यो 5जना पनि 10-15जना भएर जान्छ होला भन्ने यही हाम्रो आशा छ।
र अर्को कुरो सरलाई राखेँ मैले, यो आज अहिले जेको यहाँ भाषा साहित्य सभाको भाषा कला संस्कृतिको यहाँ जगेर्ना भइरहेको छ र यसै बिचमा जति पनि युवा युवतीहरू छन् अहिले उठिआएका, उहाँहरूलाई भाषा साहित्य कला संस्कृतिको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ, के आवाज दिनुहुन्छ?
हेर्नुहोस्, भाषा त अब हाम्रो आमा हो। अरू सबैजना यहाँ युवा युवती जति पनि आएको छ उनीहरू एउटा आमालाई प्यारो गरेर नै आएको छ र उनीहरू सबैलाई चाहना छ। तर अब किन अब हाम्रो धेरैवटा स्कुलहरू इङ्ग्लिस मिडियमहरूले गर्दाखेरि हामी नेपालीहरू अलिकति पढ्दैनौँ। म पनि अहिले जो बोल्दैछु यो मेरो आमाले नै सिकाएको हो, तर हामी विदेशहरू गएर पनि यो भाषा हामी छोड्नु सक्दैनौँ नि होइन। आज हामी सबजना जो जोडेको छौँ, अब एउटा मालाको जो सूत्र हुन्छ त्यो एउटा जसले हामीलाई जोडिरहेको छ त्यो एउटा भाषा नै हो। र हामी पनि चाहन्छौँ कि यो भाषाको अब अझै हामी यसमा प्रमोसन गरौँ। र म त अब यो पनि चाहँदैछु कि योपालि जो आइएएसहरूको हाम्रो तयारीहरू छ हामी नेपालीमा लिएर गरौँ, किनभने जो अरूहरू छ भने तपाईँको बिहार युपीतिर उनीहरू हिन्दी र दिन्छ, त हाम्रो नेपालीहरूलाई पनि हामी गरौँ भनेर गर्दैछौँ। तर युपिएससीमा अहिले नेपालीको जो हाम्रो सिलेबस छ त्यो अलिकति टफ भइरहेको छ, कारण धेरै सालदेखि त्यो रिभ्यू भएको छैन। अब त्यसको लागि पनि हामी मुहिम गर्दैछौँ, युपिएससीमा लेख्ने सिलेबसहरू रिभ्यू गराउने र हाम्रो नानीहरूलाई पनि अब नेपाली भाषापट्टि अलिकति रुझान गरेर चाहिँ त्यो अपर्च्युनिटीहरू पनि क्रिएट गर्ने, ताकि त्यसले गर्दा चाहिँ किन अपर्च्युनिटी छैन त्यसले गर्दा नानीहरू भाषा अब कसले नेपालीमा बिएहरू एमएहरू गर्नु चाहँदैन र अलिकति त्यसमा अपर्च्युनिटीहरू पनि क्रिएट गर्नुपर्नेछ।
तपाईँको भनाइ छ अहिले जति पनि युवा युवतीहरू छन् नयाँ पिँढीका, उहाँहरूलाई आफ्नो भाषा पढ्नुपर्छ, आफ्नो भाषामा लेखन पठन गर्नुपर्छ भन्ने आवाज दिनुहुन्छ।
आवाज छ, तर अब जस्तो नानीहरू क्यारियर ओरिएन्टेड पनि हुन्छ, त्यो नराम्रो पनि होइन, उनीहरूको सोच राम्रो हो। तर अब जतिजना हामीहरू छौँ उनीहरूले सबैजना त्यो अपर्च्युनिटी पनि क्रिएट गर्नुपर्छ, साथमा भाषाको लगाउहरू पनि हेर्नु पर्यो, कसरी उनीहरूलाई चाहिँ त्यो गर्नु माने भाषा, किनभने उनीहरूको क्यारियर डेभलपमेन्ट पनि जरुरी छ होइन। भोलिको दिनमा रोजीरोटी खानु पर्यो, कहाँबाट गर्छ, त त्यो पनि जरुरी छ। अपर्च्युनिटी पनि क्रिएट गर्नुपर्छ र त्यो पनि जरुरी छ, किन अब अपर्च्युनिटिज भएन त मान्छेले चाइनिज पनि सिक्छ, त्यो नेपाली त झन् हाम्रो आफ्नो भाषा हो, त त्यो पनि हामीले गर्नुपर्नेछ। तर हामीले कुरा मात्रै गरेर भएन, त्यो अब म जहाँ जहाँ कार्यक्रम गर्दैछु तपाईँको त्यहाँको भाइस चान्सलरसँग युनिभर्सिटीको त्यहाँनिर अध्ययन होस् त्यो पनि गर्दैछौँ, अपर्च्युनिटी कसरी क्रिएट होस् होइन त्यो पनि गर्दैछौँ। र यसमा अब नेपाली जो आसाम नेपाली साहित्य सभा छ उनीहरूले पनि आफ्नो इनपुटहरू दियो भने अझै सायद हामी योभन्दा अगाडि धेरै काम गर्न सक्छौँ होला भन्ने।
धन्यवाद छ हजुरलाई यत्रो समय दिनु।